ए ए ए जहिले टर्निङमा अगाडिको ब्रेक नहान न, किन लडेको यार?
यहाँ लड्नु मजा आउँछ क्या।
कुरो खास त्यो हो क्या।
भिडियो अन हो? ए हेलो साथीहरू, नमस्कार, welcome back to my new vlog. आजको भ्लग भनेको चाहिँ हामी यहाँ सालबारी जङ्गलमा आएर फुल पिकेट ट्रेल राइड गर्नु गइरहेछौँ सुषमा र म है। आजको कपाल राइड हो र if you are MTB riders र तपाईँ बिर्तामोड नजिकैको हुनुहुन्छ भने चाहिँ so you can come to Salbari and enjoy the picket trail है त। मजाको ट्रेल छ, आउनु होला। सो पिच बाटोमा मात्रै कुदाइरहँदाखेरि पनि त्यति मजा आउँदैन, बिहानको फ्रेस हावामा जङ्गलभित्रको अक्सिजन है मजा आउँछ। भर्खर घाम झुल्किरहेछ, देखाइदिउ न उता। सो अलराइट साथीहरू, अब हामी पिकेट ट्रेल कुद्नुको लागि रेडी भइसक्यौँ। सो अलराइट, ल जाउँ। यतिखेर हामी पिकेट ट्रेल प्र्याक्टिस पोइन्टबाट अगाडि बढ्दैछौँ। सो अलिकति क्यामेराको एङ्गललाई माथि उठाइदिन्छु बस। खुट्टाको के अरे रोडको डाम चाहिँ तल होला भनेको त माथि नै रहेछ। साथीहरू, हप्ताको एकचोटि चाहिँ यो फुल सालबारी पिकेट ट्रेल कुदाउँदा पनि रमाइलो हुन्छ होइन, राम्रो एक्सर्साइज, अलिकति टेक्निकल आइडिया पनि बढ्छ होइन। सो तपाईँहरूले चाहिँ हामीले गरे जस्तै जुन बाटो हामी इन्ट्री हुन्छौँ अथवा जुन बाटो हामी एक्सेस हुन्छौँ अहिले सेम त्यसरी नै नगरेर यहाँ धेरै किसिमले इन्ट्री र एक्जिट हुन सकिन्छ होइन। इन्ट्री हुने ठाउँ, एक्जिट हुने ठाउँ जताततै छ। तपाईँहरूलाई जुन ठाउँबाट इन्ट्री हुन सजिलो हुन्छ त्यही ठाउँबाट गर्दा भइगयो, एक्जिट हुँदा पनि भयो। तर हामीलाई चाहिँ पिकेट ट्रेल प्र्याक्टिस पोइन्टबाट सजिलो लागेकोले गर्दाखेरि भयो होइन। यो ठाउँमा चाहिँ आँखामा घोच्ने साह्रै टेन्सन हुन्छ। सो एउटा इन्ट्री हुने ठाउँ यताबाट पनि छ होइन। सिधै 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 यहाँ बार बारेको छ है। यहाँनिर चाहिँ चट्ट खाल्डो छ, यो खाल्डोलाई यताबाट पार गर्नुपर्छ। जङ्गलभित्र कुद्दा अलिकति साइकल चाहिँ फोहोर हुन्छ होइन, र पनि ठिकै छ। म चाहिँ यता सुषमालाई हेर्नुलाई घुमेको है। सो अदरवाइज हामी चाहिँ यताबाट जानुपर्छ। ओहो, म्याप अन गर्छु भन्दै थिएँ बिर्सेँ, अब होस् नेक्स्ट टाइम।
हामी चाहिँ क्लकवाइज डाइरेक्सन घुम्दैछौँ, पूर्वपट्टिको छेउबाट घुम्दैछौँ हामी अहिले। खै त सुषमा त अड्क्यो त, आउन छिटो अगाडि आऊ ल, जाउँ यहाँ ढिलो भइसक्यो। टेरिका। ल यो ठाउँ भनेको चाहिँ टक्क टिम एमटिभी स्क्वाडले ल्याप रेस गरेर आएको ठाउँ हो। यही ल्यापमा हामी कुदेको थियौँ। आउन हौ, अलिक पेल यार, कहाँबाट साउन्ड आउनु थाल्यो? क्याटा क्याटा क्याटाक। मन्त सर के को हुनुहुन्छ? मन्त सर मर्निङ है। उफ, यत्रो डिफ्रेन्समा आउने, यत्रो डिफ्रेन्स। ल तलसम्म जाऊ ल, ल जाऊ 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 जाऊ, नन स्टप जाऊ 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 जाऊ। सो हिजो चाहिँ सुषमा यहीँ लडेको ट्याक्क लाएर यहाँ गएर एकचोटि यहाँ लड्यो, एकचोटि तल गामराङ गुमरुङ। ल सुषमा आऊ आऊ। ए ए ए जहिले टर्निङमा अगाडिको ब्रेक नहान न, जहिले टर्निङमा लडिदिन्छ।
यस्तो लड्यो,
किन लडेको यार?
यहाँ लड्नु मजा आउँछ क्या।
यहाँ लड्नु मजा आउँछ क्या।
कुरो खास त्यो हो क्या।
यहाँ त अब स्लोमा हुन्छ नि त, हिजो चाहिँ त्यो झाडीभित्र लडेको थियो। ल अलराइट, यहाँ हामी एकछिन रेस्ट गरेर अब यहाँ अगाडि बढ्दैछौँ अब। ए ल हुन्छ, आज चाहिँ कटाउनु पर्छ है त्यो खाल्डो, आरामसे जाऊ, आज चाहिँ कटाउनु पर्छ। ठिक छ, सिट अग्लो छ, मिलाएर जाऊ। मलाई डिस्टर्ब गरिदियो नि त फेरि, मलाई डिस्टर्ब गरिदियो नि त।
अनि तपाईँ म सक्दिनँ भन्ने
प्रत्येक दिन ट्राई गर्छ, सक्दै सक्दैन, के हो यहाँनिर? एउटै बाटो चाहिँ ल त्यत्रो ट्राई गर्दा सक्नुपर्छ है।
बाङ्गो चक्का बाङ्गो भएपछि मलाई पेल्नै गाह्रो।
हट, ट्र्याक छोडेर कता कता जान्छ भित्रभित्रै। अगाडि हो। ए खालि एक्सक्युजेसहरू बेसी निकाल्छ क्या। लु जाऊ अगाडि, मेरो चक्कै रोकिसक्यो। ल गियर अलिक टाइट गर न, के कुदाएको त्यो?
यताबाट कता?
यताबाट सिधै गएर राइट। अब एउटा एडजस्ट पोइन्ट यहाँ पनि छ। यता हो राइट भनेको कता हो? राइट भनेको कता हो? अब आज सुषमाकै कन्टेन्ट बनाइदिनु पऱ्यो, केही त बुझ्दै बुझ्दैन यार। लु जाऊ अगाडि। अब अगाडि जानलाई उसलाई 1 घन्टा लाग्छ।
खै गयो।
कसरी भिडियो बनाउँछु भनेर आएको, माइन्ड नै घुमाएको घुमाएको गरिदिन्छ। बिस्तारै आरामले कुदाउनु बरु। राइटभन्दा लेफ्ट जान्छौ कि राइट लेफ्ट भनेको थाहा छैन मलाई, दाहिने देब्रे थाहा नभएको जस्तै।
तपाईँ थाहा छ मैले नेपाली।
लेफ्ट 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 थाहा छैन बाटो कता कता छ कि यहाँ होइन हौ बाटो, म पनि झुक्केँ। ए अझै पल्लोपट्टि पो त हो त है, पल्लोपट्टि पो हो त। सेम रहेछ ल दुईवटा बाटो। ए लु सुषमा, लु जाउँ जाउँ जाउँ।
अनि बाटो देखिँदैन हो, बाटो देखिँदैन तपाईँ।
बाटो त आफ्नै बनाएर जाने हो नि, सजिलै बाटो भए त अनि कुदाउनु पनि त मजा आएन नि त। यसरी अलिकति उकालो पनि तान्नु पाइन्छ है। यहाँ हिँडिँदैन नि त कोही हिजो आज, त्यही भएर एकदम घाँस पलाइसक्यो क्या। यसरी कमसेकम दिनमा एक दुईजना एक दुईजना हिँड्यो भने पनि यो ट्र्याक चाहिँ छुट्दैन क्या। पुतली कति साह्रो है। ल पेला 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 उकालो, मान्छेहरूले फोहोर गरिदिन्छ फेरि घुस्दै। अब त्यहाँ गएर ढ्याक्क अड्किन्छ। अब यति लुजमा पनि त तान्दैन नि त, गियर छ भन्दैमा लुज पार्ने होइन नि त उकालोमा।
यस्तो माथि होइन नि, अब सिधै हेर्नु त।
सिधै सिधै यहाँ चाहिँ अलिकति साइकल बोक्नुपर्छ, मेन बाटो त यो हो नि त। ए म कति बाटो कन्फ्युज हुन्छु हौ, यो पाटो होइन नि त, उतापट्टिको पाटो चाहिँ हो नि। ऊ उताबाट गयो, खास म अघि यताबाट जानु खोजेको। यहाँ जाँदैन है साइकल, बोक्नुपर्छ।
यहाँ जाँदैन, यता हो, त्यहाँ त हिँडेर पनि सकिँदैन।
ला त
यहाँभित्र गइयो भने त नि साह्रो गहिरोमा गइन्छ त।
यहाँबाट सकिन्छ, यहाँबाट आउँछ।
खै हेलो, ए त्यहाँ अझ सानो रहेछ नि त।
च्याट्याक्क गरेँ माथि।
हो गिलो छ। साइकल रोक्नुभन्दा अगाडि चाहिँ अलिअलि लुजमै रोकिहाल्नु क्या, अनि फेरि कुदाउनु सजिलो हुन्छ। आज फेरि हाफ प्यान्टमा आइदिएँ म। तपाईँको यो डाँठा डाँठीले चाहिँ पुरा घाउै बनाइन्छ क्या। यस्तो छ बाटो साथीहरू, मान्छेहरू आउँछ यहाँ यसो खान्छ ओर्छ, फोहोर त्यत्तिकै छोडेर गइदिन्छ। ल अब हामी जाने यता राइट साइडबाट हो है। अब म तपाईँहरूलाई सानो के भनिदिन्छु भने, अघि हामी चट्ट फर्स्ट टाइम पोखरी छिरेको थियौँ नि, उतै बाटो चट्ट त्यही बाटो छिरेर हामी यता गएर सिधा गएर अनि यो डल्लै छेउछेउ उता उत्तरपट्टिको छेउछेउ घुमेर फेरि हामी पूर्वपट्टि नै आइपुगिसकेको छौँ।
ए यहाँ पो आइपुग्छ, यहाँ पो आइपुग्छ।
फर्स्टमा छिरेको त्यही हो।
ठ्याक्कै सेलरोटी पोल्यो।
ल जाउँ
अब कता जाने
जाउँ ल जाउँ,
भन्नु न, कता जाने?
जता गए पनि हुन्छ, यहाँ हराइन्छ भन्ने नै छैन।
अब यता त यतै घुम्नु पऱ्यो नि, तर बाटो छैन।
यता आउन, यता
यताबाट
कहाँ हिँडेको? उसको फेरि आफ्नै पाराको छ, बाटो छोडेर कता गइदियो। भनेको चाहिँ मान्नु नि, कपाल राइड भनेपछि सबैको यस्तै हुन्छ कि हाम्रै मात्रै हो, लास्टै ल्याङल्याङ हुन्छ यार। एकजनाले यता भन्यो भने अर्कोले उता भन्छ, अर्कोले उता भन्यो भने एकजनाले यता भन्छ, के हो यो बाटो? अझ जाडो महिनामा भन्दा पनि गौरी महिनामा बेस्ट हुन्छ, किनभने यतिखेर 7:30 बजिरहेछ, 7:30 बजी त निकै घाम आइसकेको हुन्छ नि त, अनि जङ्गलभित्र शीतल। सो अब भनेको चाहिँ हामीले लगभग लगभग एक रोटेसन चाहिँ कम्प्लिट गरिसक्यौँ होइन। चट्ट अघि आएको बाटो पनि हामीले यहाँनिर चट्ट भेटिसकेका छौँ। सो अब भनेको चाहिँ हामी टी ब्रेक गर्छौँ होइन सुषमा? ल, अनि त्यसपछि चाहिँ एउटा दामी सुपर हाई स्पिड ट्रेल त्यसपछि हेर्नुपर्छ। एकदम लामो बाटो छ, त्यहाँ हरेक कुरा छ, टेक्निकल सेक्सन, जम्प होइन, उकालो ओह्रालो, एकदम झन्डै 1 किलोमिटरको लामो बाटो छ। त्यो बाटो कुदाउनुपर्छ। पहिला हामी टी सपतिर गएर आउँ। ल हामी गोल्दापा आइपुग्यौँ हाम्रो रेगुलर टी सपमा। सो भनाइ चाहिँ चिया हो, तर हामी चाहिँ यहाँ एभ्रिडे कफी खान्छौँ है त, हाम्रो यहाँ दाईको हातबाट। ल दाजु 2 कप कफी मिठो।
सो अलर्ट साथीहरू, अब हामीले चट्ट चिया सिया खाएर अब हामी फेरि जङ्गलको एउटा सानो पार्ट बाँकी छ, त्यतातिर हामी लाग्दैछौँ। अब हामी यो सालबारी चोकबाट चाहिँ फेरि पनि भित्रै छिर्दैछौँ कफी सफी खाएर। ओए भिडियो अन भयो कि भएन? अनमै रहेछ। मलाई फलो गर ल, म पनि बाटो झुकिन्छ नि यहाँको त। यहाँ इन्ट्री हुने बाटो क्या कहाँ हो? इन्ट्री होइन हौ, इन्ट्री हुने बाटो कता हो?
सिधै जानु, सिधै जानु। यो।
यही हो। औ कतै मोड नलिने, एकदम स्ट्रेट। दाजु सरी है। अलराइट, आजको हाम्रो पिके ट्रेलको राइड चाहिँ यहीँ इन गर्नुपर्छ होला। अघि हामी कटेको खोला यही हो। सो ल, लगभग एउटा सेलरोटी पोलेर चाहिँ बिचमा हामीले च्वाट्ट चिरिदिएको छौँ। सो यहाँदेखि भनेको चाहिँ हामी रिटर्न ब्याक टु होम हुन्छौँ।